नमस्कार साथीहरू, तपाईहरुलाई ड्राइभिङ नेपाल च्यानलमा स्वागत छ। आज म तपाईहरुमा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा दिँदा आउने अति महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। साथै यो प्रश्नहरू सधैँ बारम्बार सोधिसकेका प्रश्नहरू हुन्, त्यसैले भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। साथै भिडियो राम्रो लाग्छ भने तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउनुस् प्रश्नहरू सुरु गरौँ। प्रश्न 1 मा रहेको छ, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? अप्सन कमा रहेको छ सेतो र कालो, खमा रहेको छ पहेँलो र सेतो, गमा रहेको छ कालो र पहेँलो, घमा रहेको छ पहेँलो र निलो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर क को सेतो र कालो। यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ? अप्सन कमा रहेको छ सकभर लो गियरमा चलाउने, खमा रहेको छ स्पिड कम गर्ने, गमा रहेको छ टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ को माथिका सबै। यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? अप्सन कमा रहेको छ मूल सडकमा, खमा रहेको छ ट्राफिक जाम भएको क्षेत्रमा, गमा रहेको छ विद्यालय र अस्पताल नजिक र घमा रहेको छ नारा जुलुस भएको ठाउँमा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग को विद्यालय र अस्पताल नजिक। यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? अप्सन कमा रहेको छ बिस्तारै चलाउने, खमा रहेको छ क्याप लगाउने, गमा रहेको छ ओभरटेक नगर्ने र घमा रहेको छ हेलमेट लगाउने। यसको सबैभन्दा उत्तम एन्सर चाहिँ अप्सन नम्बर घ को हेलमेट लगाउने। यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सूचनामूलक, खमा रहेको छ सचेतनात्मक, गमा रहेको छ प्रतिबन्धात्मक र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सूचनामूलक। यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? अप्सन कमा रहेको छ हेडलाइट हाई र डिम गरेर, खमा रहेको छ इन्डिकेटर बालेर, गमा रहेको छ इन्जिन रेस गरेर, घ र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर क को हेडलाइट हाई र डिम गरेर। यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? अप्सन कमा रहेको छ कार, खमा रहेको छ बस, गमा रहेको छ मोटरसाइकल र घमा रहेको छ ई रिक्सा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को मोटरसाइकल। यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्छ? अप्सन कमा रहेको छ क्लच, खमा रहेको छ हेडलाइट, गमा रहेको छ फुट ब्रेक र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को क्लच। क्वेसन नम्बर 9 मा रहेको छ, स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? अप्सन कमा रहेको छ 15 देखि 25 पाउन्ड, खमा रहेको छ 25 देखि 30 पाउन्ड, गमा रहेको छ 30 देखि 35 पाउन्ड र घमा रहेको छ 30 देखि 40 पाउन्ड। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को 15 देखि 25 पाउन्ड। यसै गरी क्वेसन 10 मा रहेको छ, बाक्लो बस्ती भएको इलाकामा प्रति घण्टा अधिकतम कति किलोमिटरको गतिमा सवारी चलाउनुपर्छ? अप्सन कमा रहेको छ 40 किलोमिटर, खमा रहेको छ 30 किलोमिटर, गमा रहेको छ 20 किलोमिटर र घमा रहेको छ कुनै निश्चित नियम छैन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को 40 किलोमिटर। क्वेसन नम्बर 11 मा रहेको छ, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन कमा रहेको छ ब, खमा रहेको छ प, गमा रहेको छ झ र घमा रहेको छ क। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को ब। यसै गरी क्वेसन 12 मा रहेको छ, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? अप्सन कमा रहेको छ 10 वर्ष, खमा रहेको छ 15 वर्ष, गमा रहेको छ 20 वर्ष र घमा रहेको छ 25 वर्ष। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को 20 वर्ष। यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? अप्सन कमा रहेको छ सार्वजनिक सवारी, खमा रहेको छ मिटर ट्याक्सी, गमा रहेको छ पर्यटक सवारी र घमा रहेको छ साझा सवारी।
यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को पर्यटक सवारी। यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ, के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? अप्सन कमा रहेको छ मोटरसाइकल र स्कुटर, खमा रहेको छ स्कुटर र मोपेड, गमा रहेको छ मोटरसाइकल, स्कुटर र मोपेड र घमा रहेको छ मोटरसाइकल र मोपेड। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को स्कुटर र मोपेड। यसैगरी क्वेसन नम्बर 15 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी चौडाइ सीमा, खमा रहेको छ ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, गमा रहेको छ एक्सल भार सीमा र घमा रहेको छ सवारी उचाइ सीमा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को सवारी उचाइ सीमा। यसैगरी क्वेसन नम्बर 16 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी चौडाइ सीमा, खमा रहेको छ एक्सल भार सीमा, गमा रहेको छ सवारी उचाइ सीमा र घमा रहेको छ सवारी लम्बाइ सीमा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को एक्सल भार सीमा। क्वेसन नम्बर 17 मा रहेको छ, सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नु पर्दछ? अप्सन कमा रहेको छ गियर परिवर्तन गरेको, खमा रहेको छ साइड दिएको, गमा रहेको छ ब्रेक लगाइरहेको र घमा रहेको छ स्पिड बढाउन लागेको। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को ब्रेक लगाइरहेको। यसैगरी क्वेसन नम्बर 18 मा रहेको छ, तीन कुने आकारको ट्राफिक चिन्हले के जनाउँछ? अर्थात् त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सूचनामूलक, खमा रहेको छ सचेतनात्मक, गमा रहेको छ प्रतिबन्धात्मक र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को सचेतनात्मक। यसैगरी क्वेसन नम्बर 19 मा रहेको छ, ट्राफिक चिन्ह कसका लागि हो? अप्सन कमा रहेको छ सवारी चालक, खमा रहेको छ पैदल यात्री, गमा रहेको छ ट्राफिक प्रहरी र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर चाहिँ साथीहरू अप्सन घ को माथिका सबै, किनकि सवारी चालकलाई नि ट्राफिक नियम पालन गर्नुपर्छ, पैदल यात्रीलाई नि र ट्राफिक प्रहरीलाई नि ट्राफिक चिन्हको प्रयोग गर्नुपर्छ। यसैगरी क्वेसन नम्बर 20 मा रहेको छ, स्पिड ब्रेकरमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? अप्सन कमा रहेको छ तीव्र गतिमा चलाउने, खमा रहेको छ बिस्तारै चलाउने, गमा रहेको छ एक्सिलेटर जोडले थिचेर चलाउने र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को बिस्तारै चलाउने। यसैगरी क्वेसन नम्बर 21 मा रहेको छ, कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? अप्सन कमा रहेको छ कालो, खमा रहेको छ रातो, गमा रहेको छ हरियो र घमा रहेको छ आकाशे निलो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को आकाशे निलो। यसैगरी क्वेसन नम्बर 22 मा रहेको छ, सवारी परीक्षण कार्यकालबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? अप्सन कमा रहेको छ रु 100, खमा रहेको छ रु 200, गमा रहेको छ रु 300 र घमा रहेको छ रु 35। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को रु 35। यसैगरी क्वेसन नम्बर 23 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टेलिफोन सेवा, खमा रहेको छ ट्रक सेवा, गमा रहेको छ टी जङ्क्सन र घमा रहेको छ बाटो समाप्त। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को बाटो समाप्त। यसैगरी क्वेसन नम्बर 24 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पैदल यात्रीको बाटो, खमा रहेको छ विद्यालय, गमा रहेको छ प्रहरी र घमा रहेको छ बिग्रेको बाटो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को पैदल यात्रीको बाटो। यसैगरी क्वेसन नम्बर 25 मा रहेको छ, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? अप्सन कमा रहेको छ तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, खमा रहेको छ उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, गमा रहेको छ एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, प्रश्नहरू कस्तो लाग्यो, तपाईहरूलाई प्रश्न 25वटा प्रश्नमध्ये कतिवटा प्रश्न आयो, कतिवटा प्रश्न आएन, तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने तपाईहरूले कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। आजको लागि प्रश्नहरू यति नै। अर्को प्रश्नमा भेट्नेछौँ। आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।